विगत केही समयदेखि महिला हिंसा एकदमै बाहिर आइरहेको छ र यो ठिक पनि हो। सकेसम्म महिला हिंसा हुँदै नहोस् भन्ने हाम्रो चाहना हो, तर यदि भइरहेको छ भने त्यस्ता सबै केसहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर केही समयदेखि हामीहरू एकदमै क्विक डिसिजन लिने भइरहेका छौँ। हामीले एकदम छिटो कसैका लागि बोलिदिइहाल्छौँ। हामीले सोच्दैनौँ हाम्रो बोलीले कसलाई कहाँनिर ट्रिगर गर्न सक्छ, हाम्रो बोलीले कसलाई नराम्रो हुन सक्छ भन्ने हामी सोच्दैनौँ। हामी मौका पायो कि ब्ला ब्ला बोलिहाल्छौँ। हामीले कमेन्ट सेक्सन भेट्यौँ कि रन्काएर कमेन्ट हामीले लेखिहाल्छौँ के। र अहिलेको करेन्ट इस्युको कुरा गर्ने हो भने पनि मेरुना, हिरोइन मेरुनाको केस हेर्ने हो भने पनि त्यस्तै भइरहेको छ। जब त्यो भिडियो हामी सब, किनकि हामी सबैले त्यो हलमा मेरुनासँग मिसबिहेभ भएको त हामी सबैले देखेनौँ, तर जति बेला त्यो भिडियो सुरुमा रिलिज भयो नि, त्यो भिडियो लामालाई उनले एक झापड लगाइरहेकी थिइन् अनि उनीले माफी माग्नुपर्छ भन्दै कराइरहेकी थिइन्। त्यो भिडियोमा हामी आफै सबैजना खनिएर लामालाई नराम्रो भनिरहेका थियौँ। तर जब सीसीटीभी फुटेज निक्लियो नि, त्यति बेला हामी सबैले फेरि मेरुनालाई नराम्रो भनिरहेका छौँ। हामीले गल्ती त गरिरहेका छैनौँ। हामीलाई हुन त हामी बोलेर केही हुँदैन जस्तो हामीलाई लाग्न सक्छ, तर हाम्रो बोलीले धेरै फरक पार्न सक्छ। कसैलाई न्याय गर्ने, कसैलाई अन्याय गर्न नसक्ला, तर हाम्रो बोलीले त्यो चलिरहेको केसलाई नौलो बाटोतिर मोड्न सक्छ। जस्तै अब हामीले मेरुनालाई दोषी बनाइरहँदा हामीले अहिलेको सीसीटीभी फुटेजलाई लामाको साइडबाट मात्रै हेऱ्यौँ कि मलाई थाहा छ लामाको गल्ती छैन, I accept that. र सँगसँगै मेरुनाको गल्ती छैन म भन्दिनँ, म मेरुनाको गल्ती छैन, मेरुनालाई अन्याय भयो म भन्दिनँ। हो, मेरुनालाई अन्याय भएको हो, उनलाई हिंसा भएको हो, तर उनको पनि गल्ती छ। उनले सही दोषीलाई नचिनिकन अर्को निर्दोष व्यक्तिमाथि हात उठाएकी छिन्, गल्ती उनले पनि गरेकी छिन्। तर त्यो हेरिरहँदा हामीले सीसीटीभीमा देखेका छौँ नि, उनलाई अरू नै कोही व्यक्तिबाट हिंसा त भएको छ नि। उनले हिंसा भएको अनुभूति गरिन् र पछाडि फर्किएर उनलाई पिटिन्, अर्थात् लामालाई पिटिन्। तर यसको मतलब यो होइन कि उनको गल्ती छैन, सबै गल्ती मेरुनाको मात्र छ, लामाको गल्ती छैन। I repeat again, लामाको गल्ती छैन, तर मेरुनाको मात्र पनि त गल्ती छैन नि। मेरुनाले गल्ती गरेकी हुन्, उनले सही दोषीलाई चिनिनन्, तर यो भन्दैमा हामीले मेरुनालाई हिंसा भएको होइन भनेर उनको लागि नाना थरी कुरा बोल्दै हिँड्नु, भर्खरै निक्लिरहेको उनको फिल्मलाई चाहिँ हेर्नु हुँदैन, बहिष्कार गर्नुपर्छ भन्दै हिँड्नु, पोस्टर च्यात्दै हिँड्नु चाहिँ जहाँसम्म मलाई लाग्छ ठिक होइन।